नमस्कार, म प्रतिभा प्रेरणा परिषदको अध्यक्ष भक्तिराज शर्मा। अध्यक्षको हैसियतले हाम्रो यो प्रतिभा प्रेरणा परिषद एउटा संस्था र यो संस्थाले आजभन्दा केही वर्ष अघिदेखि नै विविध साहित्यिक क्षेत्रदेखि लिएर गएर अन्यान्य प्रतिभाहरूलाई पनि समेट्दै आएको र प्रतिभाहरूलाई प्रेरणा दिनकै निम्ति यो प्रतिभा प्रेरणा परिषदलाई तयार गरिएको हो र सो संस्था आज तक यसरी आइरहेको छ र सो संस्थाले यसै पालिको यो मे 11 तारिक शनिबार बिजनबारी डिग्री कलेजमा हुन गइरहेको प्रतिभा प्रेरणा पुरस्कारको पुरस्कार र प्रतिभा प्रेरणा मुखपत्र प्रतिभाको विमोचन कार्यक्रम रहेको र सो कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाल प्रज्ञा प्रतिष्ठानबाट कुलपति श्रीमान गङ्गा प्रसाद उप्रेतीज्यूको उपस्थिति रहने, मुख्य आतिथ्य रहने अनि सोही कार्यक्रममा डाक्टर रेमिका थापा साहित्य क्षेत्रबाट एकजना वरिष्ठ नारी लेखक र उहाँलाई दिइने पुरस्कार सम्बन्धी जानकारी हेतु र साथै यसमा भारतीय 24वटा भाषाहरूमध्ये 23वटा भाषाहरूबाट अनुवादित पुस्तक पत्रिका प्रतिभा पत्रिकाको बारेमा मेरो छेउमा रहनुहुने हाम्रा सचिव, प्रतिभा प्रेरणा परिषदका सचिव श्रीमान सुजन हाङले जानकारी दिनुहुनेछ।
आगामी मिति 11 मेको दिन बिजनबारी डिग्री कलेजमा प्रतिभा प्रेरणा परिषदको एउटा भव्य कार्यक्रम, पुरस्कार वितरण कार्यक्रम साथसाथै प्रतिभा द्वैवार्षिक रूपमा प्रकाशित हुने साहित्यिक पत्रिका प्रतिभाको पनि विमोचन हुन गइरहेको छ। यसैले त्यस विमोचन कार्यक्रममा वरिपरिका साहित्यिक गतिविधिमा संलग्न हुने र रुचि राख्ने जो कोही पनि आएर कार्यक्रममा सहभागी भइदिनुहुन्छ भनेर म यहाँबाट च्यानल मार्फत अनुरोध गर्दछु। यस कार्यक्रम हामीले विगत 2018मै नै हामीले एउटा गर्नुपर्ने एउटा समय अवधि रहेको हुँदाहुँदै पनि कतिपय यस दार्जिलिङ क्षेत्रको तत्कालीन स्थितिले गर्दा हामीले 2018मा यो कार्यक्रम हुन नसकेर 2019 को मे 11 तारिक तय गरेको छौँ। साथै यो द्वैवार्षिक रूपमा प्रकाशित हुने पत्रिका यस अङ्कलाई हामीले अनुवाद विशेषाङ्कको रूपमा हामीले प्रकाशित गर्न लागिरहेको छौँ। अनुवाद विशेषाङ्क जुन चाहिँ साहित्य अकादमी दिल्लीबाट मान्यता प्राप्त 24 भाषा, जुन चाहिँ 24वटा भाषा छ, त्यस 24 भाषामा एउटा नेपाली पनि हो। त्यस नेपालीमा अन्य 23वटा भाषाका अनुदित रचनाहरू, कथा, कविता, लेख रचनाहरूलाई नेपालीमा अनुवाद गरिएका रचना एउटा पुस्तकमा हामीले सङ्ग्रहित गरेर निकाल्ने एउटा जमर्को छ। र यस पुस्तकको यस अङ्कको प्रधान सम्पादक श्रीमान जयकुमार राई, सहसम्पादक गणमा श्री दीपक राई एवं कैलाश छेत्री पाण्डे र अतिथि सम्पादकमा मेहरमान सुब्बाले आफ्नो रचनाहरू सङ्ग्रहित गरेर एउटा पुस्तक प्रतिभा तयारी पारेको छ। र यस विमोचनमा विमोचन साथै पुरस्कार कार्यक्रम अझ हुनेछ भनेर म च्यानल मार्फत अनुरोध टक्राउँदै पुरस्कार सम्बन्धी केही शब्दहरू राखिदिनुहुन्छ भनेर म उपाध्यक्ष कैलाश पाण्डेज्यूलाई यहाँबाट अनुरोध टक्राउँदछु।
प्रतिभा प्रेरणा परिषदले यस वर्ष विगत वर्षहरू चाहिँ भव्य साहित्यिक कार्यक्रमको आयोजना गरेको छ।
र पुरस्कार सम्बन्धी यो प्रतिभा प्रेरणा पुरस्कार भनेर हामीले 3-3 वर्षमा दिइरहेका छौँ र पहिलो र दोस्रो विगत वर्षहरूमा हामीले पहिलो पुरस्कार श्रीमान पूर्ण सुब्बा अनि दोस्रो पुरस्कार हामीले श्रीमान अबिरधन खालिङलाई दिइसकेका छौँ। र यो तेस्रो त्रैवार्षिक प्रतिभा प्रेरणा पुरस्कार डाक्टर रेमिका थापा, जो नेपाली साहित्यमा एकजना अब्बल नक्षत्रको रूपमा अहिले परिचित हुनुहुन्छ र उहाँलाई हामी अलङ्करण गर्ने निधो गरिसकेका छौँ। र यसरी नै प्रतिभा चौथो अङ्क जो चाहिँ अनुवाद विशेषाङ्कमा छ, यसलाई पनि हामीले त्यही दिन सार्वजनिकीकरण गर्नेछौँ र च्यानल मार्फतबाट सम्पूर्ण दर्शकहरूलाई उक्त महत् कार्यक्रममा उपस्थित भई कार्यक्रमको रसास्वादन गरिदिनु हुन भनी म विनम्र निवेदन टक्राउँदछु। धन्यवाद।